बच्चाकै कुरा गर्दैछु डाक्टर साहब।
हजुर हजुर।
खेलकुद पनि उत्तिकै मनपर्छ, काहीँ न काहीँ दौडिरहेको हुन्छन्, होइन, आफ्नै धुनमा हुन्छन्।
एकदम, हजुर। हजुर हजुर हजुर
कहिले गएर कुनै टेबलमा कुनै ठाउँमा गएर आफ्नो आँखामा ठोक्किन्छ, होइन, त्यो ठोकिँदाखेरि त अब उसलाई उत्तिकै दुख्छ, पीडा हुन्छ, रसाउँछ, आँसु आउँछ, अनि केही समयलाई त्यो भिजन पनि रहँदैन।
हजुर। हजुर हजुर हजुर। हो, हजुर।
कतिसम्मको समयसम्म चाहिँ त्यो भिजन फिर्ता आएन भने चाहिँ अब चाहिँ डाक्टर साहबकोमा जानुपर्छ भन्ने कुराको सङ्केत हुन्छ?
होइन, यसमा त म तुरुन्तै नै जानुपर्छ भन्छु यदि त्यस्तो चोटसोट लाग्यो भने, किन चोटको पनि विभिन्न प्रकार हुन्छ। केटाकेटीहरूमा स्पेसली खेल्ने केटाकेटीहरूमा चाहिँ चोट जस्तै काठहरूले होइन, त्यो हाँगापातहरूले त्यस्तोहरूले लाग्ने एउटा चोट, एउटा यस्तै त्यो टेबलहरूमा ठोकेर भुइँमा लडेर लाग्ने चोटहरू हुन्छ। एउटा कुनै चाहिँ सार्प अब्जेक्ट जस्तै पेन्सिलको टुप्पाहरू यहाँ झुन्डाएर आइराखे पनि हुन्छ कतिपय बच्चाहरू, अनि त्यो विभिन्न चोटहरू हुन्छ। तर त्यो चोटको अनि तपाईँले भन्नुभयो जस्तै बाहिरबाट आँखा फुटेको छैन तर चोट मात्रै लागेको छ, धमिलो भएको छ भने त तुरुन्तै, किनकि आँखामा चोट लागेपछि आँखाको भित्र भागहरूतिर पनि असर गरिराखेको हुन्छ कि त्यसलाई हामीले एकदम राम्रोसँग हेर्नुपर्छ। कहिलेकाहीँ रगत जमेको हुन्छ, कहिलेकाहीँ पर्दै च्यातिएको हुन्छ, त्यही भएर चाहिँ आँखा चोट लागेपछि त तुरुन्तै नै आँखा अस्पताल गइहाल्नुपर्छ भन्ने सल्लाह दिन्छु म।
चोट लाग्यो भने चाहिँ।
हजुर, किनकि त्यो चोटको सिभियरिटी चाहिँ विभिन्न हुन्छ। कहिलेकाहीँ बाहिरबाट नदेखेको आँखामा कुनै फुट्यो भने त फुटिहाल्यो, आँखाको कालो नानीबाट सबै बाहिर भागहरू देखिन्छ, निस्किन्छ, त्यसमा हामीले तुरुन्तै सुचर लाउनुपर्छ, आँखामा टाँकाहरू लाउनुपर्छ, अपरेसन गरिहाल्नुपर्छ। यदि बाहिरबाट अभियस केही देखिया छैन, आँखा अलिअलि रातो छ, धमिलो धमिलो छ, कुरम बा आफै बिस्तारै निको भएर जान्छ भनेर चाहिँ बस्नै हुँदैन, त्यो तुरुन्तै लगिहाल्नुपर्छ।
सो कुनै पनि बच्चाको let's say सेतो नानी सेतो भागमा चाहिँ रातो भएको छ भनेको मतलब रगत जमेर बसेको छ भने चाहिँ कुर्नै भएन, आज नै देखाउनु पर्यो।
हजुर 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 लगिहाल्ने। हजुर, चोट लागेर यदि रगत जमेको छ भने त्यो रगत बाहिरी त हामीले देख्छौँ होइन, सेतो भागमा रहेको, तर कहिलेकाहीँ भित्री भागमा पनि जमिराखेको हुन्छ कि त्यो छ कि छैन भनेर हामीले जाँच गर्नुपर्ने हुन्छ, त्यही भएर लिएर आउन जरुरी छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।